प्रस्तुत यो विधेयकमा सरकारले सञ्चार क्षेत्रलाई नागरिकहरूको तहमा सूचना सम्प्रेषणको एउटा स्वतन्त्र माध्यमका रूपमा भन्दा पनि कतै कतै सरकारको नियन्त्रणभन्दा बाहिर नपठाउने हिसाबले स्वतन्त्र प्रेसको आत्मा मर्ने गरीको कतिपय प्रावधानहरू पनि छन्। जस्तो एउटा उदाहरण काउन्सिलको अध्यक्ष मन्त्री हुने भन्ने व्यवस्था, त्यो एउटा विषय चेयर त्यसको भन्ने कुरा, त्यो एउटा मैले सैद्धान्तिक जिज्ञासा मात्रै यो सन्दर्भमा जोडेर म विषयगत मेरो संशोधन जान चाहन्छु। मैले यही पनि भने मैले चारवटा विषयमा संशोधन राखेको छु। मेरो दफा एकमै मेरो संशोधन छ, ब्रोडकास्टिङलाई मिडियाका रूपमा पिएसबीलाई पिएसएम बनाउनुपर्छ, सार्वजनिक सेवा सञ्चार ऐन बनाइनुपर्छ भन्ने छ, प्रसारणको सट्टा सञ्चार बनाइनुपर्छ भन्ने छ। त्यो किन त? जस्तो आज नेपाल सरकारको चारवटा विशेष गरी मिडियाहरू, रेडियो नेपाल, टेलिभिजन, यो दुईटालाई ख्याल गरेर यो ब्रोडकास्टिङ यो ऐन ल्याइयो। तर रासस, गोरखापत्र जस्ता यी सञ्चारहरू माध्यमहरूलाई कसरी सरकारले हेर्दैछ? राज्यकै चारवटा सञ्चार क्षेत्रलाई अलग अलग ढङ्गबाट कानुन ट्रिट गर्ने कुरा त्यो व्यवहारिक हुँदैन कि एउटा।